Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। हरेक शनिबार हामी नेपालको भूगोल ल्याउने गरेका छौँ र त्यही क्रममा आज मैले नेपालको भूगोल अन्तर्गतको इलाम जिल्ला लिएर उपस्थित भएकी छु। योभन्दा अगाडि मैले ताप्लेजुङ र पाँचथर जिल्लाबारे विविध जानकारीहरू ल्याइसकेको छु, त्यो भिडियोहरू पनि हेर्नुहोला। र आजको इलाम जिल्लाको कुरा गर्दाखेरि यो नेपालको म्यापमा तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ सबैभन्दा दायाँपट्टि रातोले पोतेको यो जिल्ला रहेको छ इलाम जिल्ला र यसलाई ठुलो पार्दाखेरि यस्तो देखिन्छ। यो रङ्गीचङ्गी चाहिँ इलाम जिल्ला रहेको छ। यो इलाम जिल्ला एकदमै मनोरम रहेको छ। यसलाई चिया जिल्ला पनि भनिन्छ। अब लागौँ यो इलाम जिल्लाको नामाकरण कसरी भयो भन्ने कुरामा। सर्वप्रथम रहेको छ इलाम जिल्लाको नामाकरण विभिन्न कारणबाट भएको भन्ने किंवदन्तीहरू रहेका छन्, जसमध्ये पहिलो रहेको छ इलाम जिल्लाको नामाकरण चाहिँ लिम्बू भाषाबाट भएको मानिन्छ। यीको शाब्दिक अर्थ चाहिँ घुमाउरो र लामको शाब्दिक अर्थ चाहिँ बाटो, अर्थात् इलामको अर्थ घुमाउरो बाटो हुन जान्छ। त्यसै इलामको पुरानो नाम चाहिँ खलङ्गा थियो। इलामको विभिन्न ठाउँमा रहेका भट्टराई ब्राह्मणका वंशज आदिगुरु शङ्कराचार्यको समयमा भारतको केरल प्रान्तबाट आएका थिए, जसलाई चाहिँ केरलमा भट्टतिरी भनिन्छ। भट्टतिरीकै अपभ्रंश भट्टराई भएको पुष्टि भइसकेको छ र केरलमा ब्राह्मणहरूका घरलाई चाहिँ इल्लम भन्ने गरिन्छ। यसरी पनि नामाकरण भएको भन्ने गरिन्छ। अर्को के छ भने इस्वीको 1300 वर्ष अघि चाहिँ पर्सिया अर्थात् हालको इरानमा चाहिँ त्यहाँका इलाम वंशी राजाले दक्षिण पश्चिम पर्सियाका काशी वंशी राजालाई विजय गरी सदाकालका लागि देश निकाला गरे र तिनीहरू पूर्वतर्फ लागे। तिनै मानिसहरू चाहिँ यहाँ इलाम जिल्लामा आई बसोबास गरे र आफ्नो जन्मभूमिको सम्मानमा यो ठाउँको नाम पनि इलाम राखे भन्ने पनि किंवदन्ती रहेको छ। त्यस्तै इलामको अर्थ लेप्चा भाषामा चाहिँ पुत्का वा एक प्रकारको मौरीको मह हुन्छ, त्यसबाट पनि इलाम जिल्लाको नामाकरण भएको भन्ने मान्यता रहेको छ। अब लागौँ इलामको भौगोलिक अवस्थितितर्फ। यो चाहिँ प्रदेश नम्बर 1 मा अवस्थित रहेको छ। यो पूर्वी पहाडी जिल्ला हो। यसलाई चिया जिल्ला पनि भनिन्छ। यसको अक्षांश अवस्थिति हेर्नुभयो भने उत्तरी 26 डिग्री 40 मिनटदेखि उत्तरी 27 डिग्री 8 मिनटसम्म फैलिएको छ अक्षांशमा। त्यस्तै देशान्तरको अवस्थिति हेर्नुभयो भने पूर्वी 87 डिग्री 40 मिनटदेखि पूर्वी 87 डिग्री 10 मिनटसम्म फैलिएको छ देशान्तरको अवस्थिति रहेको छ यो इलामको। त्यस्तै इलामको उचाइ हेर्नुभयो भने समुद्री सतहबाट 300 मिटरदेखि 3637 मिटरसम्म चाहिँ यसको उचाइ रहेको छ इलाम जिल्लाको। त्यस्तै यसको सिमाना हेर्नुभयो भने पूर्वमा भारतको पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्ला रहेको छ। त्यस्तै पश्चिममा चाहिँ मोरङ र पाँचथर जिल्ला रहेको छ भने उत्तरमा चाहिँ पाँचथर जिल्ला र दक्षिणमा चाहिँ झापा जिल्ला पर्दछ। यो इलाम जिल्लाको क्षेत्रफल भने 1703 वर्ग किलोमिटर रहेको छ। यसको औसत लम्बाइ पूर्व पश्चिम 50 किलोमिटर रहेको छ भने अधिकतम लम्बाइ पूर्व पश्चिम लम्बाइ 57 किलोमिटर रहेको छ। यसको औसत चौडाइ चाहिँ उत्तर दक्षिण 38 किलोमिटर रहेको छ भने अधिकतम चौडाइ उत्तर दक्षिण 45.8 किलोमिटर रहेको छ। तपाईहरुलाई ज्ञात भएको कुरा मैले यहाँ लिएर आएकी छु, जसमा रहेको छ इलामलाई चाहिँ 8 अ को जिल्ला भनेर भनिन्छ। यो 8 अ को अर्थ चाहिँ के रहेको छ भने अलैँची, अदुवा, अर्थोडक्स चिया, अकबरे खोर्सानी, ओलन, अम्रिसो, आलु र आतिथ्य सत्कार। यो 8 अ को जिल्ला भनेर एकदमै तपाईहरुले सम्झिनुपर्छ, यो एक्जाममा क्वेसनमा आउन सक्छ। त्यस्तै प्रशासनिक विभाजनको कुरा गर्दाखेरि यहाँ कुल स्थानीय तह 10 रहेको छ, जसमा चाहिँ नगरपालिकाको सङ्ख्या 4 र गाउँपालिकाको सङ्ख्या 6वटा रहेको छ। यहाँ स्थानीय तहमा समावेश कुल गाविस र नगरपालिका सङ्ख्या हेर्नुभयो भने 52वटा रहेको छ, जसमध्ये नगरपालिका 3टा रहेको छ भने गाविस चाहिँ 49वटा रहेका छन्। त्यहाँको वडा सङ्ख्या हेर्नुभयो भने 81वटा रहेको छ र इलाम जिल्लाको सदरमुकाम चाहिँ इलाम नगरपालिका रहेको छ। अब लागौँ जनसङ्ख्यातर्फ। 2068को जनगणना अनुसार इलाममा भएको जम्मा जनसङ्ख्या 2,90,254 रहेको छ भने जनघनत्व 170.4 प्रति वर्ग किलोमिटर रहेको छ, जसलाई चाहिँ 441.4 व्यक्ति प्रति वर्गमिटर हुन जान्छ। यहाँको मुख्य भाषाहरू हेर्नुभयो भने लिम्बू र नेपाली रहेको छ। प्रमुख जातिहरू अर्थात् त्यहाँ भएका बसोबास गर्ने विविध जातिहरूमा चाहिँ लिम्बू, किराँत, राई, भोटे, पहरी, लेप्चा, थामी, तामाङ, गुरुङ, शेर्पा, नेवार, बाहुन, छेत्री आदि बसोबास गर्दछन्। त्यस्तै त्यहाँको हावापानीको कुरा गर्दाखेरि इलामको हावापानी चाहिँ एकदमै मनोरम र विविध रहेको छ। त्यहाँ इलामभित्रको हावापानीमा विविधता पाइन्छ। हावापानी विषम हुनुमा चाहिँ यहाँको धरातलीय स्वरूप नै हो। धरातलीय स्वरूपले गर्दाखेरि नै त्यहाँको हावापानीमा विविधता पाइन्छ वा विषम हुन पुगेको छ। त्यस्तै त्यो जिल्लाको बेसी क्षेत्रमा चाहिँ उष्ण मध्य पहाडी क्षेत्रमा समशीतोष्ण पाइन्छ। त्यस्तै उच्च पहाडी क्षेत्रमा चाहिँ शीतोष्ण एवं लेकाली हावापानी पाइन्छ। जिल्लाको उच्च पहाडी क्षेत्रमा भने तापक्रम न्यूनतम 0 डिग्री सेल्सियससम्म र होचो बेसी क्षेत्रमा चाहिँ ग्रीष्मकालमा चाहिँ अधिकतम 31 डिग्री सेल्सियससम्म पुग्ने गरेको तथ्याङ्क पाइन्छ। त्यस्तै प्रायःजसो 2000 मिटरभन्दा माथिको चुचुराहरूमा चाहिँ यहाँ हिउँ पर्दछ। बङ्गालको खाडीबाट नजिक भएकोले चाहिँ गर्मी मौसममा अत्याधिक वर्षा हुने गर्दछ इलाम जिल्लामा। त्यस्तै यहाँको प्रमुख नदी नालाहरूमा मुख्य नदीहरूमा चाहिँ मेची नदी, माई खोला नदी र जोगमाई नदी रहेका छन् भने अन्य खोलाहरूमा चाहिँ टाङटेङ खोला, देवमाई खोला, पुवा खोला, छाउरी दोभान रहेका छन्। त्यस्तै प्रमुख ताल झरनाहरू हेर्नुभयो भने यहाँ नौकुना भएको माई पोखरी छ। यो चाहिँ एकदमै पर्यटकीय स्थल पनि रहेको छ यो माई पोखरी र त्यहाँको आस्थाको केन्द्रबिन्दु पनि रहेको छ यो माई पोखरी। त्यस्तै त्यहाँ अरू झरनाहरू रहेको छ, टोड्के झरना, त्यस्तै 7 तल्ले झरना, 3 तल्ले झरना भनेर विभिन्न झरनाहरू पनि रहेका छन् भने पहाड भन्ज्याङ र घाटी पनि रहेका छन्। पहाडहरूमा केही पहाडहरू मात्र नाम मैले यसमा समावेश गरेको छु, जस्तै कि सन्दकपुर पहाड, त्यस्तै छिन्तापु, श्रीअन्तु डाँडालाई चाहिँ सूर्योदयको मनोरम स्थल भनेर चिनिन्छ त्यहाँको। त्यस्तै सिद्धिथुम्का पहाड, त्यस्तै टुङ्ने डाँडा त्यहाँका प्रख्यात पहाडहरू रहेका छन् भने एउटा भन्ज्याङ पनि मैले यहाँ इन्क्लुड गरेको छु। भन्ज्याङमा चाहिँ बर भन्ज्याङ रहेको छ, त्यहाँको प्रसिद्ध भन्ज्याङ। त्यस्तै धार्मिक तथा पर्यटकीय स्थानहरू थुप्रै रहेको छ इलाममा, जसमध्येमा धार्मिक स्थानहरूमा चाहिँ सेती देवी, पञ्चकन्या, सिंहवाहिनी, सानो पथिभरा माताको पनि रहेको छ। यो सानो पथिभरालाई चाहिँ जुन ताप्लेजुङको पथिभरा छ, सो ताप्लेजुङ पथिभरा माईको चाहिँ यो सानो बहिनीको रूपमा पनि चिनिन्छ यो सानो पथिभरा माताको मन्दिरलाई। त्यस्तै माङमालुङ, त्यस्तै गजुरमुखी, नारायण स्थान, माई स्थान आदि चाहिँ यहाँका प्रमुख धार्मिक स्थानहरू रहेका छन्। त्यस्तै पर्यटकीय स्थानहरूमा चाहिँ कन्याम, अन्तु डाँडा, माईबेनी, छिन्तापु, सिद्धिथुम्का, करफोक, मङ्गलबारे आदि चाहिँ यहाँका प्रसिद्ध पर्यटकीय स्थानहरू रहेका छन्। त्यहाँको जैविक विविधता हेर्नुभयो भने एकदमै भास्ट विविधता पाइन्छ, त्यहाँ एकदमै ठुलो जैविक विविधता पाइन्छ। सयौँ प्रजातिका चराहरू, त्यस्तै विश्वकै दुर्लभ मानिएका रेड पान्डा, दुम्सी, सालक लगायतका जनावरहरू पनि त्यहाँ पाइन्छ। र त्यहाँको विकास तथा पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ इलामलाई विकसित पहाडी जिल्लाको रूपमा लिइन्छ।
यहाँका बासिन्दाहरूले चाहिँ खाद्य बालीभन्दा पनि नगदे बालीको खेती धेरै गरेकाले तीव्र आर्थिक विकास गरेका हुन् त्यहाँका बासिन्दाहरूले। त्यस्तै जिल्लावासीहरूले आफ्नै श्रमले चाहिँ गाउँ गाउँसम्म मोटर बाटोहरू पनि पुर्याएका छन्। जिल्लाको मुख्य बाटो चाहिँ मेची राजमार्गले छोएको छ भने त्यहाँ फाल्गुनन्द सुखीलुम्बा विमानस्थल पनि रहेको छ। त्यहाँको अझै कुरा गर्दाखेरि त्यहाँ कृषि तथा पशुपालन चाहिँ मुख्य पेसा भए पनि त्यहाँ चाहिँ व्यापारले पनि महत्त्वपूर्ण स्थान लिएको छ इलाम जिल्लामा। इलाम जिल्लामा चाहिँ मुख्य गरी चिया, अलैँची, अदुवा, आलु, अम्रिसो, अकबरे खोर्सानी, इस्कुस, दुध, किवी आदि चाहिँ मुख्य कृषि पैदावारहरू हुन् यहाँ इलामको। त्यहाँ चाहिँ दर्जनौँ ठुला चिया प्रशोधन कारखानाहरू पनि रहेका छन् र त्यहाँको चिया चाहिँ एकदमै प्रसिद्ध रहेको छ। नाका हेर्नुभयो भने चाहिँ त्यहाँ पशुपति नगर नाका रहेको छ। यसका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यो भयो इलाम जिल्लाको बारेमा विविध जानकारीहरू। अरू जानकारीहरू म अर्को सातामा ल्याउने छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गरिदिनु होला। र साथसाथै हामी फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर र टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फर you नामले। मनोहर सर, मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ फेसबुक पेजमा। उहाँलाई पनि लाइक, फलो र मेसेज पठाउन सक्नुहुन्छ। हाम्रो भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।